अरू बिजनेस पनि छ अमेरिकामा, आइटीमा रिलेटेड नभए। तर के भने हामी नेपाल हो, नेपालप्रति सोच्छौँ, नेपालप्रति माया लाग्छ। विदेशमा बसेर पनि भनिन्छ नि, विदेशमा पलायन भयो भन्ने जुन संस्कारको विकास छ नि, त्यसलाई हामीले कसरी चिन्न सकिन्छ र हामीले पनि त्यसको लागि केही कन्ट्रिब्युसन गर्न सक्छौँ कि होइन? मान्छे त पैसा त धेरैले कमायो होला, डक्टर धेरै भयो होला, इन्जिनियर धेरै भयो होला, डिरेक्टर धेरै भयो होला, सो what? तर सोसाइटीप्रतिको कन्ट्रिब्युसन के छ? त्यो नै मेरो मेन एजेन्डा हो। म त्यसमै लागिरहेको। म सानैदेखि नै सोसियल सर्भिस गरिरहेको मान्छे। मैले यसमा तपाईँको त्यति मात्रै नभइकन म तपाईँलाई एउटा भिडियो देखाउँछु हाम्रो प्रोग्रामको। उहाँ अमेरिकामा बस्ने नेपालीहरूलाई पनि आफ्नो गाउँठाउँका स्कुल विद्यालय, किनभने अब आजभोलि टेक्नोलोजी सबैले युज गर्छ। बाई 2020मा त each person will have almost 8 to 15 के अरे इन्टरनेट कनेक्टेड डिभाइसेस होइन। त्यो प्रिडिक्सन भइसकेको आइओटीको कुराहरू त मलाई थाहा होला। भनेपछि अब हामीले ती स्मार्ट डिभाइसहरूलाई कसरी डिफल्ट सेटिङमा नभइकन हामीले त्यसमा सेक्युरिटी मेजर्सहरू कसरी इम्प्लिकेसन गर्न सक्छौँ भन्ने कुरा काम। अनि मैले सबैलाई चाहिँ उहाँहरूले आफ्नो क्षेत्रमा आफ्नो स्कुलहरूमा उहाँहरूले म्यासेज पठाएर उहाँहरूकै स्पोन्सरमा हामी कार्यक्रम लन्च गरेका छौँ। तपाईँलाई देखाउनु, तपाईँहरूलाई भिडियो देखाउँछु। हाम्रो कार्यक्रम यो चाहिँ भर्खर मैले चितवन जिल्लामा गएको, जिल्लाभरिको प्रहरीहरूलाई, चितवन नगरपालिकाको प्रमुखदेखि लिएर मेयर उपमेयर सबैलाई। र एउटा तपाईँहरूलाई सानो एउटा भिडियो क्लिप देखाउन चाहन्छु। जस्तो हामीले नेपाल अमेरिकामा बसेका अरू विश्वमा अन्त बसेका नेपालीहरूबाट उहाँहरूको स्पोन्सर, उहाँहरूको प्रयासमा हामीले यो प्रोग्रामलाई स्कुलहरूमा कलेजहरूमा कसरी ल्याएका छौँ। उहाँ चाहिँ हुनुहुन्छ डाक्टर, मेडिकल डाक्टर हुनुहुन्छ। उहाँकोमा एउटा उहाँले कसरी म्यासेज पठाउनुहुन्छ र हामीले म्यासेज कसरी डेलिभर गर्छौँ एउटा हेर्नुहोस्। साउन्ड आउँछ कि आउँदैन? स्पिकर छ।